संविधान दिवस एवं राष्ट्रिय दिवस 2079 को सन्दर्भमा यहाँ उपस्थित हुनुभएका र विभिन्न सञ्चार माध्यमहरूबाट यो कार्यक्रम हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन। राजनीतिक पार्टीहरूका साथीहरू, कलाकार साथीहरू, सामाजिक जीवनका विभिन्न क्षेत्र, व्यवसाय र पेसाबाट यहाँ सरिक हुनुभएका साथीहरू, आज हामी संविधान जारी भएको 7 वर्ष पुरा गरेर 8औं वर्षमा प्रवेश गरिरहेका छौँ। संविधानपछि पहिलो आम निर्वाचन भएर त्यसको 5 वर्ष पुरा भएको छ र आज प्रतिनिधि सभा र प्रदेश सभाहरूको कार्यकाल समाप्त हुँदैछ। यो बितेको 5 वर्षको अवधि हाम्रा निम्ति उपलब्धिको अवधि रह्यो र उतार चढावहरूले भरिएको अवधि पनि रह्यो। संविधान जारी भएपछि संविधानको रक्षा, संविधानको कार्यान्वयन र संविधानलाई कहाँ कहाँ हामीले अझ परिमार्जित गर्दै अगाडि बढाउनु पर्नेछ भन्ने कुराहरू पनि अनुभूत हुने अवस्थाहरू यस बीचमा सिर्जना भयो। तर मूलतः भन्ने हो भने 5 वर्षको कार्यकाल पुरा गरेर हामी अर्को निर्वाचनतर्फ अगाडि बढिरहेका छौँ। यति बेला संविधान कार्यान्वयनका लागि निर्माण गर्नुपर्ने कानुनहरूको निर्माण, संरचनाहरूको निर्माण र संविधान कार्यान्वयनका लागि सङ्घीय तह, प्रदेश तह र स्थानीय तहहरूलाई संयोजित ढङ्गले कसरी परिचालन।
नयाँ अभ्यास सफलतापूर्वक हामीले अगाडि बढाएका छौँ। मूलतः सफलतापूर्वक अगाडि बढाएका छौँ, किनकि देशमा विभिन्न प्रकारका व्यक्तिका सङ्कीर्णता, स्वार्थ अथवा दलीय वा गुटगत स्वार्थहरूले पनि काम गरेका होला, तर ती पक्षहरूलाई हामीले पराजित गरेका छौँ। यति बेला सामाजिक जीवनका हरेक क्षेत्रमा, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, चाहे आर्थिक क्षेत्र होस् अथवा अरू विभिन्न सांस्कृतिक क्षेत्रहरू हुन्, हरेक क्षेत्रमा हामीले असाधारण प्रगति गरेका छौँ। भौतिक पूर्वाधारको विकास र सामाजिक पूर्वाधारको विकास, यी सबै क्षेत्रमा, सामाजिक न्याय र समानताको क्षेत्रमा